आदिदेव सूर्यको उपासना गरेर मनाइने महापर्व छठको दोस्रो दिन आज खरना मनाइँदैछ। आज दिनभरको उपवासपछि साँझ व्रतालुहरू चामल, दुध र सक्खर मिसाई तयार गरिएको खीर पकाएर प्रसादको रूपमा ग्रहण गर्दै खरना मनाउने गर्दछन्। यो खीर घरका सबै सदस्यले प्रसाद स्वरूप ग्रहण गर्ने र पर्व नहुने घरमा वितरण गर्ने परम्परा पनि रहेको छ। सन्तान र पारिवारिक सुख समृद्धिको कामना गर्दै 4 दिनसम्म मनाइने यो पर्व हिजो शनिबार नहाय खाय विधिबाट सुरु भएको थियो। सो दिन व्रतालुहरूले स्नान गरी अरबाइन तथा चोखो भोजन ग्रहण गरेर आगामी उपवासको तयारी गर्छन्। भोलि सोमबार छठ पर्वको तेस्रो दिन मुख्य दिन शौचकारक अर्थात् व्रतालुहरूले जलाशयमा गई अस्ताउँदो सूर्यलाई अर्घ अर्पण गर्छन्। मङ्गलबार बिहान उदाउँदो सूर्यलाई अर्घ दिएपछि छठ पर्व विधिवत समाप्त हुनेछ। छठ पर्वमा बाँसका ढाकी, डगरी, माटोका कोसिया, कुरबार र हाँडी लगायत सामग्री चढाउने गरिन्छ। प्रसादमा ठकुवा, भुसुवा, केरा, उखु, हल्दी, अदुवा, विभिन्न मिठाई तथा फलफुल चढाइन्छ। अर्घ दिने व्रतालुहरूले 48 घण्टासम्म जल समेत नखाई कठोर उपवास बस्ने परम्परा रहेको छ। सबै परिकार र विधिहरू पूर्ण अत्यन्त नियम निष्ठाका साथ तयार गर्नुपर्ने भएकाले छठलाई अत्यन्तै निष्ठाको कठोर पर्वका रूपमा पनि लिने गरिन्छ।